बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पछिल्ला केही घटनालाई लिएर भएका विरोध प्रदर्शनका सन्दर्भमा सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको राष्ट्रिय मानवाधिकार आयोगको आरोप।
विचार र अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने खालका विज्ञप्तिहरू ननिकाल्न भनेर राष्ट्रिय मानवाधिकार आयोगले आज प्रेस विज्ञप्ति प्रकाशित गरेको।
एकीकृत समाजवादी पार्टी गठन विरुद्ध एमाले अध्यक्षले दर्ता गरेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार।
निवेदनमा अन्तरिम आदेश जारी गर्नुपर्ने समयको आधार र कारण नदेखिएकोले निवेदनको माग बमोजिमको अन्तरिम आदेश जारी गर्नु परेन भनेर आदेश भएको हो।
एक दिवसीय क्रिकेट खेलमा पपुवा न्युगिनीसँग नेपालको संघर्षपूर्ण जित र अन्तर्राष्ट्रिय प्रसंगमा अफगानिस्तानमा तालिबानद्वारा नयाँ सरकार घोषणा, प्रधानमन्त्रीमा हसन अखुन्द। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। तालिबान समूहले अफगानिस्तानमाथि नियन्त्रण कायम गरेको 3 सातापछि सरकार घोषणा गरेको छ। प्रधानमन्त्रीमा हसन अखुन्द हुनेछन्। मन्त्री परिषद गठनलाई तालिबान सरकार स्थापनाको दिशामा महत्वपूर्ण कदमको रूपमा हेरिएको छ। केही दिन यता तालिबानले जुनसुकै बेला सरकार गठनको घोषणा गर्न सकिने बताउँदै आएका थिए। तालिबानले 3 साता अघि अफगानिस्तानमाथि नियन्त्रण कायम गरेका थिए। राजधानी काबुलमा चाहिँ उनीहरूले अगस्त 15 तारिकमा नियन्त्रण कायम गरेका थिए। म्यानमारमा सैनिक शासकहरूका विरोधीहरूले उनीहरूलाई सत्ताच्युत गर्नका निम्ति देशव्यापी आन्दोलन गर्न आह्वान गरेका छन्। नेसनल युनिटी गभर्मेन्टले सबै नागरिक विद्रोहमा सामेल हुनुपर्ने बताएको हो। नेसनल युनिटी गभर्मेन्टका सदस्यहरू कि निर्वासनमा, कि थुनामा, कि त लुकेर बसेका छन्। गत फेब्रुअरीको सैनिक कुपछि गृहयुद्ध नजिक पुगेको म्यानमारमा दशौं हजार मानिस विस्थापित भएका छन् भने प्रशासन काम नगर्ने अवस्थामा पुगेको छ। इजिप्टमा सुरक्षा फौजहरूले नियमित जसो गैर कानूनी हत्या गर्ने गरेको र पछि मिलिसियाहरूसँग गोली हानाहानमा मृत्यु भएको दावी गर्ने गरेको अधिकार कर्मीहरूले बताएका छन्। ह्युमन राइट्स वाचले भनेको छ, 5 वर्षको अवधिमा 750 भन्दा बढी त्यस्ता हत्याको घटना भएको पाइएको छ। कथित ती गोली हानाहानको घटनामध्ये एउटामा मात्र पक्राउ गरिएको उसले जनाएको छ। बीबीसीका मध्यपूर्व विश्लेषक एलेन जोन्स्टन भन्छन्,
The rights activists closely examined 14 deaths and relatives of the dead say that they were the victims.
अधिकार कर्मीहरूले 14वटा घटनालाई नजिकबाट हेरेकोमा उनीहरूका आफन्तले बताएअनुसार पीडितहरू मारिनु अघि थुनिएका थिए। बीबीसीका मध्यपूर्व विश्लेषक एलेन जोन्स्टन। इजिप्टका अधिकारीहरूले मुस्लिम ब्रदरहुड विरुद्ध लामो कारवाही चलाउँदै आएका छन्, जुन समूहलाई उनीहरूले आतंकवादी भन्छन्। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। भियतनाममा कोभिड नियन्त्रण गर्न लागू गरिएको नियम उल्लङ्घन गरेको र कोरोना भाइरस फैलाएको अभियोगमा एक व्यक्तिलाई 5 वर्ष जेल सजाय सुनाइएको छ। ले भान ट्री नाम गरेका ती व्यक्तिले 8 जनालाई खतरनाक संक्रामक रोग सारेको एउटा अदालतले ठहर गरेको हो। ती 8 जना मध्ये एकजनाको उक्त रोगकै कारण मृत्यु भएको बताइएको छ। केही समय अघिसम्म भियतनाममा कोभिड नियन्त्रण गर्न कडा प्रतिबन्धहरू सफलतापूर्वक लागू गरिएको थियो। टर्कीमा कुप्रयास असफल भएको 5 वर्षपछि पश्चिमी सहर इजमिर स्थित अभियोजनकर्ताहरूले थप 214 जना पूर्व एवं बहालवाला सैनिकहरूलाई पक्राउ गर्न आदेश दिएका छन्। आधाभन्दा बढी पहिल्यै पक्राउ गरिसकिएका छन्। उनीहरूको टेलिफोन विवरण निर्वासित धर्मगुरु फेतुल्लाह गुलेनसँग जोडिएको पाइएको अभियोजनकर्ताहरूले दावी गरेका छन्। असफल कुप्रयास उनै गुलेनको षड्यन्त्रमा गरिएको अधिकारीहरूले बताउँदै आएका छन्। र फ्रान्सको उच्च फौजदारी अदालतले सिरियामा व्यवसाय सञ्चालनका क्रममा मानवता विरुद्धको आरोपित संलग्नताबारे सिमेन्ट कम्पनी लाफार्जमाथि मुद्दा चलाइनुपर्ने निर्णय सुनाएको छ। एउटा तलो अदालतको आदेशलाई उल्ट्याउँदै फौजदारी अदालतले उक्त सिमेन्ट कम्पनीले आतंकवादी क्रियाकलापका लागि आर्थिक सहयोग गरेका आरोपको सामना गर्नुपर्ने बताएको हो। उत्तरी सिरिया स्थित आफ्नो कम्पनीलाई चलाइरहन लाफार्जले त्यहाँको गृहयुद्ध उत्कर्षमा पुगेका बेला इस्लामवादी लडाकुहरूलाई 1.5 करोड डलर दिएको अभियोजनकर्ताले जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। राष्ट्रिय मानवाधिकार आयोगले दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदीमा खसेर बेपत्ता भएको घटनालाई लिएर भइरहेका विरोध प्रदर्शनका विषयमा गृह मन्त्रालयले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको भन्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आज एउटा विज्ञप्ति जारी गर्दै आयोगले गृह मन्त्रालयले हालै जारी गरेका दुईवटा विज्ञप्तिले नागरिकको शान्तिपूर्ण रूपमा प्रदर्शनमा सहभागी हुन पाउने अधिकार कुण्ठित गरेको जनाएको हो। आयोगको विज्ञप्तिबारे सरकारी अधिकारीहरूले कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। सुनौ एउटा रिपोर्ट। गृह मन्त्रालयले यो साताको सुरुतिर र अघिल्लो साता गरी दुईवटा विज्ञप्ति निकाल्दै दार्चुलाका जयसिंह धामी महाकाली नदी तर्ने क्रममा बेपत्ता भएको घटना तथा विकास योजना लगायतका विषयमा प्रत्यक्ष वा परोक्ष रूपमा संचार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिमा सूक्ष्म निगरानी राखिने र कानून अनुसार कड़ा कार्यवाही गरिने बेहोरा सहितका विज्ञप्तिहरू निकालेको थियो। ती विज्ञप्तिमा उच्छृंखल गतिविधि नगर्न सचेत गराउँदै विरोध प्रदर्शनलाई निरुत्साहित गरिने उल्लेख थियो। आज राष्ट्रिय मानव अधिकार आयोगले ती विज्ञप्तिहरूलाई लिएर आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बीबीसीसँग भने,
विचार र अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने खालका विज्ञप्तिहरू ननिकाल्न भनेर राष्ट्रिय मानव अधिकार आयोगले आज प्रेस विज्ञप्ति प्रकाशित गरेको।
जयसिंह धामी प्रकरणमा प्रदर्शनकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला समेत जलाएर विरोध जनाएका थिए। आयोगको विज्ञप्तिमा प्रदर्शनकारीलाई पनि सचेत गराइएको छ। त्यसबारे फेरि प्रवक्ता पोखरेल।
विचार र अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दाखेरि कसैलाई पनि अरूको मर्यादामा चोट पुग्ने खालको र छिमेकी राष्ट्रहरूको सम्बन्ध बिग्रिने खालका अभिव्यक्तिहरू चाहिँ कसैले पनि नगर्दाखेरि राम्रो हुन्छ भन्ने पनि अर्को खालको हाम्रो आह्वान।
आजै पत्रकार महासंघले पनि गृह मन्त्रालयका विज्ञप्तिहरूबारे आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। यसअघि वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पनि विज्ञप्तिप्रति आपत्ति जनाएको थियो। भारत जोडिएको घटना बाहेक अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा पनि प्रदर्शनहरू हुँदै आएका छन्। प्रसंग भारतसँगको कूटनीतिक पहलबारे। जयसिंह धामी तुइनबाट महाकाली नदीमा खसेर बेपत्ता भएको र नेपाली आकाशमा अनुमति बिनै भारतीय हेलिकप्टर उडाइएको विषयमा आपत्ति जनाउँदै नेपालले भारतलाई दुईवटा छुट्टा छुट्टै पत्र पठाएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार गृह मन्त्रालयले दुवै घटनाबारे जानकारी गराउँदै परराष्ट्र मन्त्रालयलाई पत्र लेखेपछि परराष्ट्रले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत कूटनीतिक पत्र पठाएको हो। बीबीसी अनलाइनका लागि विष्णु पोखरेलले तयार पारेको रिपोर्ट सुनौ गनी अन्सारीबाट।
परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै मितिमा भारतलाई त्यस्ता पत्र पठाइएको पुष्टि गरेको छ। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भनिन्, यो हाम्रो नियमित प्रक्रिया हो। गृह मन्त्रालयबाट प्राप्त रिपोर्टमा लेखिए बमोजिम हामीले आफ्नो कूटनीतिक च्यानल मार्फत पत्राचार गरिसकेका छौं। परराष्ट्रका अधिकारीहरूले ती पत्रमा उल्लेख गरिएका विवरणबारे चाहिँ औपचारिक रूपमा जानकारी दिन चाहेनन्। तुइन प्रकरणमा एक महिनाभन्दा बढी समयपछि बल्ल कूटनीतिक पत्र पठाइनुलाई विदेश मामिलाका जानकारहरूले नेपालको कूटनीतिक कमजोरीका रूपमा अर्थ्याएका छन्। नेपालले यसअघि विभिन्न विषयमा पठाएका यस्ता कैयौं कूटनीतिक पत्रहरूको भारतले जवाफ नदिएको अवस्थामा यसपालिका पत्रको पनि जवाफ नदिन सक्ने कतिपयको बुझाइ छ। भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय तुइन प्रकरणमा नेपाल पछि परेको ठान्छन्।
हामी अलिकति यसमा चुकेकै हौँ, किनभने तत्काल ध्यान आकर्षण गर्नु पर्थ्यो। नोट त अझ पछिल्लो कुरा हो। जस्तै भन्नु भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर तत्कालै ध्यान आकर्षण गर्न सकिन्छ। नेपाली राजदूतावासलाई एउटा परराष्ट्रबाट त्यहाँको परराष्ट्र मन्त्रालयमा नेपालको कन्सर्न राख्न भनेर गराउन सकिन्छ। त्यो नगरेको कारणले गर्दाखेरि भारत सरकारले त्यो मौकाको फाइदा उठायो।
उनी सरकारले कूटनीतिक नोट पठाए पनि त्यसलाई भारतले बेवास्ता गर्न पनि सक्ने ठान्छन्। उपाध्याय कूटनीतिमा प्राथमिकता र निरन्तरता हुनुपर्ने, तर त्यस्तो नहुँदा नेपालले पहिले पठाएका कतिपय यस्तै कूटनीतिक पत्रलाई भारतले बेवास्ता गरेको बताउँछन्। तर दबाव बढ्दै गएपछि भारतले पनि बोल्नुपर्ने अवस्था आउन सक्ने भएकोले उक्त विषयलाई बारम्बार पछ्याउनु पर्ने उनको भनाइ छ। भारतका लागि अर्का पूर्व नेपाली राजदूत तथा राजनीतिशास्त्री लोकराज बराल चाहिँ भारतले नेपालबाट जे विषयमा पनि गुनासो आएको भन्ठानेर पनि कूटनीतिक पत्रको जवाफ नदिएको हुन सक्ने ठान्छन्। उनी भन्छन्,
सानो कुरामा पनि नेपालीहरूले यसो गर्छन् भन्ने उनीहरूलाई पनि परिरहेछ। अलिकति विश्वासको कमी नै छ अहिले। तल्लो स्तरमा अब हाम्रो सिडिओ र उताको मेजिस्ट्रेटहरू त्यो लेभलको मिटिङहरू अथवा हाम्रो आर्म पुलिस फोर्सका हाकिमहरू उताको एसएसबीकोहरूसँग बोर्डरको मान्छेले त घर सधैँभरि कन्सट्यान्ट टचमा नि लगातार त्योहरूसँग सम्पर्कमा आइरहनु पर्छ नि।
यसअघि पनि नेपालले भारतलाई सीमा विवाद लगायतका विषयमा पठाएका कूटनीतिक पत्रको जवाफ प्राप्त नभएको जानकारहरू बताउँछन्। नेपालले पछिल्लो समय भारतले नेपाली भूभाग समेटेर नक्सा बनाएको भन्दै कूटनीतिक पत्र पठाएको थियो। त्यस्तै कालापानी क्षेत्र हुँदै बनेको सडक भारतले उद्घाटन गरेपछि पनि पत्र पठाएको थियो। त्यसअघि भारत र चीनले त्रिदेशीय बिन्दुलाई द्विपक्षीय व्यापारिक नाका बनाउने सहमति गरेपछि नेपालले कूटनीतिक पत्र पठाउँदै ध्यानाकर्षण गराएको थियो। भारतले ती सबै पत्रको जवाफ नदिएको बताइन्छ।
अर्को विषय, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टी दर्ता भएको निर्णय विरूद्ध निर्वाचन आयोगलाई विपक्षी बनाई दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिनुपर्ने आधार नदेखिएको बताएको छ। आफ्ना 14 प्रतिनिधि सभा सदस्य र 2 जना प्रदेश सभा सदस्यलाई निष्कासन गरिएको विषय उठाउँदै निर्वाचन आयोग केन्द्र र लुम्बिनी प्रदेशका सभामुखहरू सहितलाई विपक्षी बनाई दर्ता भएका 3वटा छुट्टा छुट्टै रिट निवेदनको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले गरेको हो। सुनौ एउटा रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यवाहीका लागि सिफारिश भएका आफ्ना 14 जना प्रतिनिधि सभा सदस्यको हस्ताक्षरलाई मान्यता दिएर निर्वाचन आयोगले नयाँ पार्टी दर्ता गर्नु कानून विपरीत भएको भन्दै त्यस विरूद्ध अन्तरिम आदेशको माग गर्दै रिट दर्ता गरेका थिए। तर त्यसमा अन्तरिम आदेश जारी गर्नुपर्ने आधार नदेखिएको भन्दै प्रधान न्यायाधीशको एकल इजलासले आज निर्णय सुनाएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बीबीसीलाई बताए। उनले भने,
समाजवादी पार्टी गठन भएको थियो, एमाले फुटेर जुन गठन भयो त्यसको लागि चाहिँ अहिले नै निवेदकले अन्तरिम आदेशको माग गरेको सन्दर्भमा निवेदनमा अन्तरिम आदेश जारी गर्नुपर्ने समयको आधार र कारण नदेखिएकोले निवेदनको माग बमोजिमको अन्तरिम आदेश जारी गरिरहनु परेन। तर विषयवस्तुको गम्भीरतालाई विचार गर्दै विपक्षी निर्वाचन आयोगबाट जुन एउटा दल दर्ता सम्बन्धी एकीकृत समाजवादी दल दर्ता गर्नको लागि 78/5/9 मा भएको जुन निर्णय छ त्यो दल दर्ता सम्बन्धी निर्णय रहेको सम्पूर्ण मिसिलहरू झिकाई विपक्षीबाट लिखित जवाब परेको 3 दिनभित्रमा पेशी चढाई इजलासमा पेश गर्नु भनेर आदेश भएको हो।
एमालेबाट छुट्टिएर माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी दर्ता गरेका थिए। उक्त दल दर्ता गराउन कार्यवाहीमा परेका सांसदलाई पदमुक्त नगरेको भन्दै अर्को एउटा रिटमा सभामुख अग्निप्रसाद सापकोटालाई र लुम्बिनी प्रदेशका 2 जना प्रदेश सांसदलाई कार्यवाही नगरेको भन्दै त्यहाँका सभामुखलाई पनि विपक्षी बनाएर रिट दर्ता गरिएको थियो। ती दुईवटा रिटमा भएको आदेशबारे फेरि सर्वोच्चका प्रवक्ता दाहाल।
दुवै पक्षलाई चाहिँ नि 78/5/28 को अन्तरिम आदेश सम्बन्धी छलफल गर्नको लागि चाहिँ पेशी तोकिएको कुरा मैले यहाँ चाहिँ आदेश पहुँचे यहाँलाई जानकारी गराएँ।
नेकपा एमाले आफ्ना दलका 14 जना प्रतिनिधि सभा सदस्यलाई गत साउन अन्तिम साता पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीले गरेको निर्णय कार्यान्वयनका लागि भदौ 1 गते संघीय संसद सचिवालयमा सूचना तथा निर्णय दर्ता गराइएकोमा त्यसपछि कानून बमोजिमको प्रक्रिया अघि नबढाइएको रिटमा दावी गरिएको छ। निर्वाचन आयोगले सुरुमै दस्तखत नभएका निवेदकलाई पछि शनाखत गराएको, प्रक्रिया नै पूरा नगरी गलत मनसायले बिना कारण हतारमा छुट्टै दल दर्ता गराएको रिट निवेदनमा दावी छ। यसैबीच निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी रोज्न प्रदेश सभा सदस्य र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई आजसम्मको समय दिएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भर्खरै प्राप्त समाचार अनुसार केही दिन यताको अड्कलबाजी बीच अफगानिस्तानमा तालिबान समूहले सरकार घोषणा गरेको छ। तालिबान सरकारको प्रधानमन्त्री मोहम्मद हसन अखुन्द हुनेछन् भने उप प्रधानमन्त्री अब्दुल गनी बरादर हुने समूहका प्रवक्ताले बताएका छन्। यसअघि आजै राजधानी काबुलमा आयोजित एउटा विशाल विरोध प्रदर्शनमा सहभागीहरूलाई तितरबितर पार्न तालिबानले हावामा गोली चलाएका विवरण आएका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
काबुलका सडकमा मंगलबार हजारौं प्रदर्शनकारीले महिला अधिकार सुरक्षित गरिनुपर्ने माग राख्दै तालिबान शासनको निन्दा गरेका छन्। उनीहरूले पाकिस्तान विरुद्ध पनि नारा लगाए। छिमेकी देश पाकिस्तानले तालिबानको पृष्ठपोषण गरेको धेरै अफगान भन्ठान्छन्, तर पाकिस्तानले त्यस्तो आरोपको खण्डन गर्ने गरेको छ। बीबीसीलाई पठाइएको एउटा भिडियोमा तालिबान लडाकुहरूले हावामा गोली चलाएको देखिन्छ। तालिबान शासनमा फर्किएको हर्षोल्लासमा बढाई गर्दा केही मानिसको मृत्यु भएपछि गत साता तालिबानले हावामा गोली चलाउन प्रतिबन्ध लगाएका थिए।
बीबीसीको टोली र केही पत्रकारलाई काबुलको र्यालीको तस्बिर तथा भिडियो खिच्न रोक लगाइएको थियो। एक अफगान समाचार संस्था तोलोका अनुसार उसका एक क्यामेराम्यान तथा अन्य स्थानीय र विदेशी सञ्चारकर्मी पक्राउ परेका छन्। गत साता अफगानिस्तानमा महिलाहरू तालिबानको विरोधमा सडकमा ओर्लिएका थिए। मंगलबार पुरुषहरूले पनि महिलाका लागि समानता र सुरक्षाको माग राख्दै ऐक्यबद्धता व्यक्त गरे। पञ्जशीर उपत्यकामा तालिबान शासनको विरोधमा संघर्ष गरिरहेको समूहका नेताले तालिबान विरुद्ध राष्ट्रव्यापी विद्रोह गर्न आह्वान गरेको भोलिपल्ट काबुलमा नागरिकहरूले विशाल प्रदर्शन गरेका हुन्। प्रदर्शनमा ठूलो संख्यामा युवतीहरू सहभागी भएका थिए। बीबीसी संवाददाता सकन्दर कर्मानीका अनुसार प्रदर्शनकारीहरू तालिबान र पाकिस्तानसँग क्रुद्ध देखिन्थे। उनका अनुसार प्रहरीको गाडीमा तालिबान लडाकुहरू पहिला प्रदर्शनकारीहरूसँगै हिँडेका थिए र उनीहरूले प्रदर्शन गर्न रोकेका थिएनन्। तालिबानले महिलालाई सरकारमा संलग्न गर्न सक्ने तर मन्त्री बनाउन नसकिने बताउने गरेका छन्। तालिबानले 3 साता अघि अफगानिस्तान आफ्नो नियन्त्रणमा लिएका थिए। राजधानी काबुलमा उनीहरूले अगस्त 15 तारिखमा नियन्त्रण कायम गरेका थिए। भिरालो पर्वतले घेरिएको पञ्जशीर उपत्यकामा 1.5 देखि 2 लाख मानिस बसोबास गर्छन्। यसअघि सोभियत संघ र तालिबानले अफगानिस्तानमा नियन्त्रण कायम गर्दा पनि पञ्जशीर उनीहरूको नियन्त्रणमा गएको थिएन। सन् 1980को दशकमा सोभियत सेना विरुद्ध र सन् 1996 देखि 2001 सम्म तालिबानको प्रतिरोध भएको थियो।
गनी अन्सारी। अब एउटा खेल सम्बन्धी प्रसंग। ओमान भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोलीले आज पपुवा न्यूगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा 2 विकेटको संघर्षपूर्ण जीत हात पारेको छ। 3 जना नयाँ खेलाड़ीहरूले राष्ट्रिय टोलीमा प्रवेश पाएको सो खेलमा पुराना खेलाड़ीहरूको दाँजोमा युवा खेलाड़ीहरूले प्रभावशाली प्रदर्शन गरेको देखिएको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
पपुवा न्युगिनीले दिएको 135 रनको सहज ठानिएको लक्ष्य पछ्याउन नेपाललाई धौधौ नै पर्यो। 82 रन बनाउँदा 7 विकेट गुमेपछि एक समय खेल नेपालको हातबाट झण्डै फुट्किए जस्तो देखिएको थियो। तर मध्यक्रमका रोहित कुमार पौडेल र सोमपाल कामीले अवस्थालाई नियन्त्रणमा लिँदै नेपाललाई जित दिलाएका हुन्। रोहितले 41 रन तथा सोमपालले अभिजित 22 रन जोडेपछि नेपालले 63 बल खेल्नु अगावै 2 विकेटको जित हात पारेको हो। कप्तान ज्ञानेन्द्र मल्ल र शरद भेसावकर दुवैले भने 6-6 रन मात्र जोड्न सक्यो। बलिङतर्फ टोलीका एक्ला स्पिनर सन्दीप लामिछानेले 4 विकेट लिए। पपुवा न्युगिनीसँगको दुईवटा एक दिवसीय श्रृंखला ओमनमै अर्को हप्ताबाट सुरु हुने अमेरिका ओमान सम्मिलित विश्वकप लीग 2 अगाडिको तयारी प्रतिस्पर्धा हो। त्यसैले प्रशिक्षक डेभ वाटमोरले करण केसी र अविनाश बोहरा जस्ता अनुभवी खेलाडीलाई बेन्चमा राखी विक्रम सोबलाई मौका दिएका थिए भने विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारीलाई बेन्चमै राखेका थिए। त्यसैले अहिलेको प्रदर्शन महत्वपूर्ण हुने बताउँछन् राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत टमाटा।
मेरो हिसाबले विकेट चाहिँ अलिक बढी गिर्यो होइन, पार्ट अफ गेम हो कि अब सिनियरले खेलेन भन्ने कुरै होइन। सो नेक्स्ट म्याचमा अफकोर्स अलिकति हामीले राम्रो गर्नुपर्छ होइन, मौका दिएको छ सबैलाई होइन, त्यो प्रुफ गरेको पनि छ जुनियर केटाहरूले, स्पेसली भनौँ न रोहितले र सोमपालले तल आएर खेलेको छ। सो नेक्स्ट म्याचमा अब त्यसलाई हेर्नुपर्छ। यो होइन कि अब सिनियरले नराम्रो खेल्यो भन्ने कुरा, यसमा चाहिँ म त्यो पक्षमा छैन।
आजको खेलमा 3 जना खेलाडीहरू विक्रम सोब, कुशल भुर्टेल र आसिफ शेखले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। राष्ट्रिय टोलीमा विक्रमको डेब्यू त स्वर्णिम नै बन्यो। तीव्र गतिका यी बलरले पहिलो अन्तर्राष्ट्रिय खेलको पहिलो बलमै विपक्षीको विकेट लिएर नयाँ कीर्तिमान कायम गरेका छन्। त्यसैगरी 4 महिना अगाडि नेपालमा भएको T20 अन्तर्राष्ट्रियमा प्रभावशाली प्रदर्शन गरेका प्रारम्भिक ब्याट्सम्यानहरूको जोडी कुशल भुर्टेल र आसिफ शेखले एक दिवसीयमा पनि सोही जिम्मेवारी पाए। यी दुईले पहिलो विकेटका लागि 46 रनको साझेदारी गरेर त्यसमा खरो उत्रिने संकेत गरेका छन्। नेपालले पपुवा न्युगिनीसँग अर्को खेल भदौ 25 गते खेल्नेछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू शरद केसी र गनी अन्सारी।
बर्खाको बेलामा वा अघिपछि पनि ठूलो पानी पर्दा ठूला सहरका विभिन्न भाग डुबानमा परेको खबर आउँछ। त्यसबाट जोगिन अनि व्यवस्थित सहरीकरण र बस्ती बसाउन कसले के गर्नुपर्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा प्रश्न गरेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं।
हाम्रो फेसबुक पेजमा बेन्जु खतिवडा लेख्छिन्, खोला नदीलाई बग्ने प्राकृतिक बाटो दिनुपर्छ, प्रकृतिलाई पनि उसको हिस्सा दिनु पर्यो नि। खोलाको बगरमा घर ठड्याएर सहर बनाएपछि प्रकृति आफैले आफ्नो हिस्सा खोज्छ। सरकारले खोलाको छेउछाउमा अब बस्ती बसाउन रोक लगाउनुपर्छ र खोला तथा ढलको व्यवस्थापन गर्नुपर्छ। वर्षेनी सयौंको ज्यान जाने गरे पनि किन कुनै समाधान निस्किन नसकेको होला?
प्रेम माझीको तर्क छ, जब जब यस्ता विपद आइपर्छन् अनि मात्र नेपालमा बहस सुरु हुन्छ। सबभन्दा पहिले संघ, प्रदेश र स्थानीय सरकारले जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरी त्यस्ता क्षेत्रका बासिन्दाहरूलाई स्थानान्तरण गरेर एकीकृत र वैज्ञानिक बस्ती बसाउनु आजको आवश्यकता हो।
तेज बोहराका सुझाव छन्, प्राकृतिक स्रोत साधनको अधिक दोहन गर्नु भएन। बस्ती विकास र सहरीकरण निश्चित मापदण्डका आधारमा गर्नु पर्यो। सरकारले पनि नियमन र अनुगमन गर्नु पर्यो। विकास निर्माण गर्दा दिगो विकासलाई आत्मसात गर्नु पर्यो।
ट्विटरमा कृष्ण पाठक लेख्छन्, अहिलेको व्यवस्था अनुसार तिनै तहका सरकारले घर जग्गा ऐन कानून बनाएर कडाइका साथ पालना गराउनुपर्छ। सहरी विकास मन्त्रालयले विशेष ध्यान दिनुपर्छ। पानीको निकासका लागि ढलको राम्रो व्यवस्था गर्नुपर्छ अनि नागरिक आफै पनि सचेत हुनुपर्छ।
विशाल रेग्मीको धारणा छ, सर्वप्रथम जग्गाको खण्डीकरण रोक्नुपर्छ। कुनै पनि स्थान बसोबासका लागि उपयुक्त छ कि छैन हेर्न माटोको परीक्षण गरी बिक्री गर्न दिनुपर्छ अनि बस्ती बस्न दिनुपर्छ। बस्ती वरपरका खोला नाला समय समयमा सफा गर्दै गर्नुपर्छ। खोला नदीमा फोहोर मैला फ्याँक्नु हुँदैन।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने योजना सहित संसद अधिवेशन आह्वान गरिएको भनिए पनि सत्तारूढ़ गठबन्धन दलकै कतिपय नेताहरूले सम्झौता पारित गर्ने विषयमा आफूसँग छलफल नगरिएको बताएका छन्। एमसीसीमा नेपालको पक्षबाट हस्ताक्षर गरेका ज्ञानेन्द्र बहादुर कार्की अहिले सरकारमा मन्त्री छन् भने कांग्रेस नेतृत्वको सरकार यसलाई पारित गर्न अग्रसर देखिएको छ। तर उसका सत्ता साझेदार दलहरू एमसीसीको संशोधन नभए पारित नगर्ने अडानमा रहँदा प्रमुख प्रतिपक्षी एमाले भने यसबारे सत्ता पक्षको धारणा मागिरहेको छ। संसद भोलिका लागि बोलाइएको छ भने भोलि नै एमसीसी उपाध्यक्ष फातिमा जी सुमर नेपाल आउने बताइएको छ। सुनौ अशोक दाहालले तयार पारेको यो रिपोर्ट।
अमेरिकाले नेपालको सडक र विद्युतीकरणको परियोजनाका लागि प्रस्ताव गरेको झण्डै 60 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदान सम्झौता संसदबाट पारित गर्ने तयारी सरकारले अघि बढाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेबाट संघीय संसदका दुवै अधिवेशनको आह्वान गरेसँगै एमसीसीको बहस फेरि सुरु भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनका दलहरूबीच छलफल गरेर मात्रै एमसीसी अघि बढाउने बताए। अनुदानका लागि राखिएका कतिपय शर्तबारे विभिन्न दलका नेताले प्रश्न गरिरहेका बेला एमसीसी बारे थप प्रश्न गर्न अर्थ मन्त्रालयले अमेरिकी पक्षलाई पत्राचार गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले अमेरिकाले नेपालमा उठेका प्रश्नबारे स्पष्ट गरेपछि एमसीसी पारित गर्ने वातावरण बन्ने बताउने गरेका छन्। कांग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत अमेरिकाले एमसीसी बारे नेपालमा व्यक्त आशंका निवारण गरेपछि संसदबाट पारित गर्ने तयारीमा प्रधानमन्त्री लागिरहेको बताए। तर प्रमुख सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ आफूहरूसँग एमसीसी पारित गर्ने बारे कुनै छलफल नभएको बताउँछन्। सरकारले अमेरिकी पक्षलाई गरेको पत्राचार यथास्थितिमा एमसीसी पारित नहुने संकेत भएको गुरुङ दावी गर्छन्। सम्झौता संशोधन गर्न अमेरिका तयार नभए एमसीसी पारित नहुने उनले बताए।
11 बुँदे प्रस्तावमा संशोधन गर्न तयारी हुन्छ कि हुँदैन भन्ने कुरा एमसीसी कम्पनीको कुरा भयो। अब संशोधन गर्न सकिँदैन भनेर भन्यो भने त्यो च्याप्टर क्लोज हुने कुरा प्रश्न छँदैछ। संशोधन गर्न सकिन्छ भन्ने भयो भने द्विपक्षीय वार्ता गर्नु पर्यो एमसीसी कम्पनीसँग।
नेता गुरुङले आर्थिक परियोजनाको सम्झौता संसदबाट पारित गर्नुपर्ने जरुरी नै नभएको बताए पनि गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडा अमेरिकाले एमसीसी बारे आशंका निवारण गरे पारित गर्न सकिने बताउँछन्। अमेरिकाले अर्थ मन्त्रालयको पत्रमा पठाउने जवाफमा सम्झौता पारित गर्ने कुरा निर्भर रहने उनको भनाइ छ। उनले सत्ताधारी दलका नेताहरू परियोजनाको लागि प्रयोग हुने भूमिको स्वामित्व, अनुदानका लागि प्राप्त कोषको जवाफदेही, परियोजनामा विवाद आए नेपालको कानून हाबी हुने वा नहुने जस्ता विषयमा प्रष्ट हुन चाहेको बताए। अर्थ मन्त्रालयले एमसीसीलाई लेखेको पत्रमा अनुदान अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत भए नभएको विषय समेत खुलाउन भनेको छ। यसअघि एमसीसीको पक्षमा देखिएका पूर्व प्रधानमन्त्री केपी ओलीले शनिबार सरकारले झुक्क्याएर एमसीसी पारित गर्न खोजेको आशंका व्यक्त गरेका थिए। सरकारले एमसीसी बारे आफूहरूसँग सल्लाह नगरेको उनको भनाइ छ। तर एमाले प्रमुख सचेतक विशाल भट्टराई एमसीसी बारे आफ्नो पार्टीमा छलफल नभए पनि आगामी संसदमा एमाले सभामुखको भूमिका, महाकाली नदीमा तुइनबाट खसेका जयसिंह धामीको घटना र चीनसँगको सीमा विवादबारे विरोध जनाउने बताए। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
लकडाउनले गर्दाखेरि अनि यस्तो समय पाइयो, अनि समय पाएपछि बनायो। पुरानो चिजहरूबाट हेर्दाखेरि आफै यो दिमागमा आउँछ नआएको चाहिँ यो मैले त्यो सामानहरू केसमा पाइन्छ यस्तो चिजहरूको बारेमा गुगलमा सर्च गरेर हेर्छु। Smart home, projector, money printer, ATM machine, mobile laptop, video camera, hand mic यस्तै।
बर्दियाका 15 वर्षीय किशोर प्राञ्जल ग्यावालीले लकडाउनको समयलाई नयाँ उपकरण बनाउने काममा खर्चिएका छन्। कोभिड-19 का कारण विद्यालय बन्द हुँदा सबै बालबालिका घरमै रहेका बेला उनले छरछिमेकमा बिग्रिएका, प्रयोग नभई थन्काइएका विद्युतीय सामग्रीलाई नयाँ सामग्रीमा रूपान्तरण गर्दै आएका छन्। विज्ञान शिक्षक समाज नेपालले हालै आयोजना गरेको विज्ञान विद्यार्थी प्रतिभा पहिचान देशव्यापी प्रतियोगितामा समेत उनी प्रथम हुन सफल भएका छन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा नेपालगंजबाट विमला चौधरीले तयार पारेको सामग्री सुन्नुहोस्।
वैज्ञानिक बन्ने अठोट सानैदेखि लिएका प्राञ्जलले यसअघि पनि विभिन्न उपकरणलाई नयाँ रूप दिन चाहन्थे, तर उनीसँग प्रशस्त समय थिएन। कोभिड-19 का कारण विक्रम सम्वत 2076 सालको चैतदेखि विद्यालय बन्द भएपछि प्राञ्जल केही फुर्सदिला भए अनि पुराना विद्युतीय सामग्रीबाट नयाँ अन्वेषणको सुरुवात गरे। प्राञ्जल भन्छन्,
पहिला आउँथेन, अनि पछि सिक्दै जाँदाखेरि सक्सेस भएपछि बनाउँदै गएँ। लकडाउनले गर्दाखेरि अनि समय पाएपछि बनायो घरै बसेर।
उनले पुराना विद्युतीय सामग्री हेरेर त्यस्तै किसिमको सामग्री आफैले निर्माण गरिरहेका छन्। हालसम्म आफूले बनाएका सामग्रीबारे जानकारी दिँदै उनले भने,
पुरानो चिजहरूबाट हेर्दाखेरि आफै यो दिमागमा आउँछ नआएको चाहिँ यो मैले गुगलमा सर्च गरेर हेर्छु यो चाहिँ कसरी उ गर्न सकिन्छ भनेर। Smart home, projector, money printer, ATM machine, mobile laptop, video camera, hand mic यस्तै।
उनले एक दर्जन बढी त्यस्ता सामग्री अन्वेषण गरिसकेका छन्। विज्ञान शिक्षक समाज नेपालले यही भदौ 5 गते आयोजना गरेको विज्ञान विद्यार्थी प्रतिभा पहिचान खुला प्रतियोगितामा उनी देशभरबाट प्रथम हुन सफल भए। कक्षा 10मा अध्ययनरत विज्ञानका विद्यार्थीबीच गराइएको प्रतिस्पर्धामा आफूले प्रदर्शन गरेको स्मार्ट होमका बारेमा चर्चा गर्दै प्राञ्जलले भने,
यसमा चाहिँ अटोमेटिक गेट छ, थिप एलार्म छ, यो चाहिँ घरको सिँढीमा टेकेपछि भित्र अलार्म आफै बज्ने छ, लिफ्ट छ, बाथरुमको लाइट अटोमेटिक बल्छ, अनि घरमा आगो लागेपछि हाम्रो मोबाइलमा सूचना जान्छ हजुरको घरमा आगो लाग्यो भनेर। अनि यसमा अटोमेटिक स्ट्रिट लाइट छ, अर्थक्वेक अलार्म, रेन अलार्म, अनि यो चाहिँ पानी ट्याङ्की चाहिँ भरिएपछि आफै बन्द हुने सिस्टम छ। अनि घरको चाहिँ सुरक्षाको लागि चाहिँ लेजर सेक्युरिटी सिस्टम पनि लगाएको छु। अनि यसमा ग्यास लिक भयो भने थाहा पाउनको लागि ग्यास डिटेक्टर प्रयोग गरेको छु।
लकडाउनको समयमा प्राञ्जलले यी क्रियाकलापसँगै पढाइलाई पनि उत्तिकै ध्यान दिइरहेको उनका अभिभावक बताउँछन्। प्राञ्जलकी आमा रश्मि गेवाली।
गुगल हेर्ने अनि सामान बटाल्ने, सामान बटालेर यो चिज जम्मा गरेर यो चिज बन्छ कि बन्दैन उसको दिमागमा चाहिँ अब बन्छ, रेडी हुन्छ भनेपछि काम गर्न सुरु गर्छ।
उनको अध्ययन कोठा अहिले पुराना विद्युतीय सामग्रीले भरिएर प्रयोगशाला जस्तै बनेको प्राञ्जलकी आमा रश्मिले बताइन्।
उसले गाउँमा गएर कसै घर बिग्रेको चिज छ भने त्यो चिज घर लिएर आएकै हुन्, लिएर आएर फोडेर त्यहाँभित्रको चिज निकालेर राखिहाल्ने। आफ्नो घरमा भएको घरमा फोड्ने, नभएदेखि गाउँमा गएर गाउँमा साथीहरू घर गएर फोडेर पनि निकालेर लिएर।
15 वर्षीय प्राञ्जल हाल बर्दियाको बढिया ताल 8 तिलकाना स्थित भगवती संस्कृत माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छन्। उनले अध्ययन गरिरहेको विद्यालयमा विज्ञान प्रयोगशाला नरहेको शिक्षकहरू बताउँछन्। विज्ञान विषय पढे पनि प्राञ्जलले प्रयोगशाला अभावकै कारण विद्यालयमा प्रयोगात्मक अभ्यास गर्न पाएनन्, तर उनको मेहनत र व्यक्तिगत रुचिकै कारण अन्य विद्यार्थीभन्दा फरक क्षमता प्रस्तुत गर्न सफल भएको सोही विद्यालयका विज्ञान विषयका शिक्षक प्रदीप गिरीको भनाइ छ।
यो जुन अचिभमेन्ट उनले पाए यसमा चाहिँ उनको आफ्नो व्यक्तिगत रुचि र मेहनत नै छ।
प्रतियोगितामा उत्कृष्ट भएर प्रदेश र जिल्लाकै नाम उच्च राखेको भन्दै अब उनको रुचि अनुसारको पढाइका लागि स्थानीय सरकारले प्राथमिकता दिनुपर्ने अभिभावकको भनाइ छ। प्राञ्जल देशभरिमै उत्कृष्ट भएको सुनेर उनले अन्वेषण गरेका सामग्री हेर्न आउनेको संख्या पनि दिनानुदिन बाक्लिँदै गएको प्राञ्जलका बुबा प्रदीप गेवालीले बताए।
साप्ताहिक विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् नेपालगंजबाट विमला चौधरी।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
बचतसँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता।